रामेश्वर खतिवडा। आज म तपाईहरूलाई हाम्रो दोलखा जिल्ला कालिन्चोक गाउँपालिका वडा नम्बर 2 मा रहेको सुन्दर सिस्नेरी गाउँ, शान्तिबारी, थानी मसान, छोक्सा, चामगैरा र चापानीतिरको एउटा निकै रमाइलो यात्रामा लैजाँदैछु। हामी दुईजना साथी मिलेर जंगल चहार्दा जे जे देख्यौं, भोग्यौं र काफल खायौं, त्यसैलाई मैले यो 3 मिनेटको भिडियोमा एउटा सुन्दर कविता मार्फत समेटेको छु। आउनुस्, भिडियो हेर्दै यो पूरा कविता सुनौं है त।
कविता, पोएम।
कालिन्चोक गाउँपालिका वडा नम्बर 2 शान्तिबारी सिस्नेरी गाउँमा पुग्यौं आज मै। म रामेश्वर खतिवडा यो पाखामा आउँदा मनै मेरो फुरुङ्ग भयो वनको गीत गाउँदा। रहेछन् त्यहाँ अलिअलि दुई तीनवटा मात्रै घर, केही समय बसियो त्यहाँ गुड्यो मनको रहर। थोरै बस्ती भए पनि मन लाग्यो कति जाति, त्यसपछि लाग्यौं हामी जंगलतिर साथी। काफल खान भनी हामी अगाडि बढ्दै गयौं, थानी मसानको त्यो ठाउँमा सुस्ताउँदै थकाइ मेट्दै भयौं। काठ काट्ने ठाउँ रहेछ त्यो, रुखहरूका माझ बस्यौं त्यहाँ केही बेर भलाकुसारी गरी आज। साथीहरूसँग गफगाफ भयो, हाँसो ठट्टा चल्यो मिठो, प्रकृतिको शीतलताले समय बित्यो कति छिटो। वरिपरि वनजंगल कति राम्रो रमणीय, प्रकृतिको यो रूप त साँच्चै छ वन्दनीय। सहरको त्यो कोलाहल र गर्मीलाई छोडी प्रकृतिको काखमा आए यात्रा एकाएक मोडी। सिस्नेरीको माथिल्लो वन हरियो र कञ्चन, जहाँ पुग्दा बिर्सिन्छन् संसारका सबै उल्झन। त्यहाँबाट उकालो लाग्यौं छोक्साको त्यो पाखो, चामगैरा र चापानी पुग्ने हाम्रो ठूलो धोको। कुनै बेला यो छोक्सामा खेतीपाती हुन्थ्यो, सुनझैँ झुल्ने धान कोदोले यो पाखो मुस्कुहाउँथ्यो। परिश्रमी हातहरूले खन्जोत गर्थे जहाँ, अन्न फल्ने भकारी र उब्जनी थियो त्यहाँ। समय बदलियो आज, मान्छे सहर केन्द्रित भए, थाथलो छोडी सधैँ टाढा टाढा गए। रुन थाल्यो गाउँघर, बाँझो भयो खेत, बदलिएछ छोक्साको अचेल त भेष। खेती हुने ती गरामा अहिले जंगल भयो, मान्छे हराए नि प्रकृतिले आफ्नो रूप दियो। मान्छे कोही देखिँदैनन्, पुरै घारी भइसक्यो, हिजोको त्यो बस्ती अहिले वनमा परिणत भइसक्यो। सुनसान छ छोक्सा, चराचुरुङ्गी मात्रै छन्, प्रकृतिको काखमा उनीहरू मात्रै नाच्छन्। त्यही घारीको बीचमा लटरम्म काफल पाकेछ, मान्छे नभए नि वनले आफ्नो धर्म राखेछ। हेरौँ त त्यतातिर त पुरै जंगल रहेछ कञ्चन, बोटैभरि लटरम्मै काफल खायौँ टिपी टिपी। प्रकृतिले दिएको यो स्वाद मनको पानामा लिपि, असारेको रुख पनि रहेछ हेरियो रमाउँदै। नयाँ नयाँ वनका दृश्य आँखामा कमाउँदै, चारैतिर चराचुरुङ्गीले एकदमै राम्रो कराइरहेका, कोइलीको त्यो मिठो धुनले मन खियाइरहेका। सहरमा कहाँ पाउनु यस्तो, सबैतिर रमणीय छ। हाम्रो दोलखाको यो गाउँपाखा साँच्चै नै वन्दनीय छ, कुनै विषादी छैन यहाँ, छैन कुनै रसायन। यही हो हाम्रो पहाडको चोखो र चम्किलो चिनारी बयान, माटो जोगाउने, पहिरो रोक्ने यसकै जराजराले। सजाउनु पर्छ यो धरतीलाई फेरि नयाँ सराले, रुख रोपौँ, वन जोगाउँ, यो हाम्रो कर्तव्य हो। जंगल हाँसे मात्रै हाँस्छ हाम्रो मानव जीवन। यो मेरो यो 3 मिनेटको भिडियोमा जुन दृश्य हजुरले देख्नुभयो, यो सिस्नेरीको माथिल्लो वनको सुन्दरता जस्तै चोखो छ। म रामेश्वरको तर्फबाट सबैलाई निम्तो छ है साथीहरू। काफल पाकेको यो बेला हाम्रो सिस्नेरी आउने कतिको धोको छ, भुलि नसक्नु रहेछ साथी। यो त स्वर्गकै नाउँ, रुख रोपौँ, वन जोगाउँ, प्रकृतिलाई माया गरौँ। छोक्सा, चापानी र सिस्नेरीको यो यादलाई सदा मनमा भरौँ। भिडियोको अन्तिम बोली, आउट्रो। हजुरहरूलाई हाम्रो सिस्नेरी, छोक्सा र चापानीतिरको यो यात्रा अनि यो विशेष कविता कस्तो लाग्यो? यदि मन पर्यो भने मेरो यो भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर गरिदिनु होला है। च्यानल स्ल्यास पेजलाई फलो पनि गरिदिनु होला। धन्यवाद, नमस्ते।